नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन। आज नवरात्रको नवौं दिन, शक्तिस्वरूपा सिद्धिदात्रीको विशेष पूजाआराधना। वर्षमा एक दिन खुलेको तलेजु भवानी मन्दिरमा दर्शनार्थीको बिहानैदेखि घुइँचो। दाङसहित पश्चिम तराईका थारु समुदायले आजै मनाए दसैं। आजै दिवंगत पितृको सम्झनामा पिण्ड दिने चलन। उपचारका क्रममा बिरामीको मृत्यु भएपछि चितवन मेडिकल कलेजमा तोडफोड, 13 जना पक्राउ। र जाजरकोटको भेरी र नलगाडमा बीचमै पढाइ छाड्नेको लर्को। गाउँमा माध्यमिक विद्यालय नहुँदा चाहेर पनि पढ्न पाउँदैनन् विद्यार्थी। अब न्युज विस्तारमा। नवरात्रको नवौं तथा अन्तिम दिन आज नवदुर्गा भवानीको नवौं शक्ति स्वरूपा माता सिद्धिदात्रीको विशेष पूजाआराधना गरिँदैछ। घटस्थापनाका दिन आफ्नो घरमा विधिपूर्वक राखिएको जमरा महानवमीका दिन विभिन्न शक्तिपीठमा चढाइन्छ। महानवमीका अवसरमा आज दशैंघर र कोत लगायत विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा र राँगाको बलिसहित विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गरिन्छ। शाकाहारीहरूले भने कुभिन्डो, घिरौला र मुला लगायतको बलि दिने र नरिवल चढाउने प्रचलन छ। पुराणअनुसार महानवमीका दिन चामुण्डा देवीले रक्तबीज असुरको संहार गरेकाले यो पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। आज कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा पनि गरिन्छ। महानवमीका अवसरमा सवारी साधनको पूजा गर्ने चलन छ। कतिपयले घरमै र कतिपयले मन्दिर पुगेर सवारी साधनको पूजा गरेका छन्। नेपाली सेनाले ब्यारक तथा गुल्महरूमा बाजा गाजा सहित बलि दिएर जङ्गी निशान र कोत पूजा गरेको छ। नवमीका धन धान्यकी देवी महालक्ष्मी देवीको पनि पूजा अर्चना गरिन्छ। नवदुर्गा गढकी एउटी देवीको नाम सिद्धिदात्री पनि हो। सम्पूर्ण मुमुक्षलाई मोक्ष प्रदान गर्ने हुनाले देवीलाई सिद्धिदात्री भनिएको ग्रन्थमा उल्लेख छ। सिद्ध, गन्धर्व, यक्ष, सुर र असुरहरूद्वारा सेवित भएकाले यिनलाई सिद्धिदायिनी पनि भन्ने गरिन्छ। दाङसहित पश्चिम तराईका थारु समुदायले आज दसैं मनाएका छन्। अन्य समुदायभन्दा एक दिन अगाडि अर्थात् नवमीका दिन थारु समुदायले दसैं मनाउने चलन छ।
दाङका थारु समुदायले टीका जमरा लगाएर नाचगान गर्दै दसैं मनाएका छन्। दसैंको टीकासँगै जिल्लाका विभिन्न स्थानमा थारु समुदायका व्यक्तिहरू खानपिन र नाचगानमा व्यस्त छन्। अन्य समुदायले दसैंमा चामलको टीका र जौको जमरा लगाउने प्रचलन रहे पनि थारु समुदायले भने पिठोको टीका र मकैको जमरा लगाउने गर्छन्।
थारू कना थारुन के इतिहास बहुत बढ़िया बा। और से ठीक खवाई फे पियाई फे ठीक बा, मजा बा। कठुका में ये से भी कटा आटा का हो कि नहीं। आज कना नौमा दिन मतलब उनकरेन से नील पटला के हाम्रो पूरा उज्जर टीका लगी थी, जसलाई हाम्रो उज्जर पहिरन लगी छ नि मुलक दिन कठ हाम्रो उहाँ से उ कर लखो।
दसैंको दिन यो समुदायले बिहान नुहाएर पूजा गर्ने, देवीलाई कुखुरा चढाउने गर्छन्। आजै दिवंगत पितृको सम्झनामा पित्तर अर्थात् पिण्ड दिने प्रचलन समेत यो पर्वमा हुन्छ। पूजा आजापछि गाउँका महतवाले आफ्नो गाउँका थारु समुदायलाई टीका लगाइदिने गर्छन्।
ये खास कही के हमारी महाभारत से संबंधित बा। महाभारत के जौन पांच पांडव और कौरव के लड़ाई के अनुसार के जौन दिन हमारी पहले दिन जो लगिना कान का हमार पहला जीत जो हो जाई के वही ओर से हाम्रो पहले जो लगिलक हो। यी एक ठो जुन से करना बेला संदर्भ का जो जात कल एक ठो यी उज्जर टीका करना चाहिँ शांति के प्रतीक हो। यो शांत से लड़ाई जसो मजा हुई हमार असत्य ऊपर सत्य हुई करना हिसाबले असिका यी चाहिँ टीका लगिलक हो हमार।
महतवाले टीका लगाइदिँदा गाउँलेहरूले बड्कीमार गीत गाउने चलन रहेको छ। टीका लगाउने क्रम सकिएपछि थारु समुदायका युवा युवतीहरू सख्या गीत गाउँदै र नाच्दै रमाइलो गर्ने गर्छन्।
नाच एक हप्तासम्म नाच्ने गरिन्छ। असत्यमाथि सत्यको विजयको रूपमा मनाइने दसैं थारु समुदायमा भने महाभारत कथासँग सम्बन्धित रहेको छ। रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, Dang.
आज देशैभर मौसम बदली हुने र अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बंगालको खाडीमा विकसित भएको न्यून चापीय क्षेत्रको प्रभाव नेपालमा समेत परेकाले मुलुकभर वर्षा भएको हो। आज दिउँसो प्रदेश 1, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनेछ। आजै राति भने लुम्बिनी, बागमती, गण्डकी, मधेस र प्रदेश 1 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले उल्लेख गरेको छ। टीकाको दिन भोलि पनि देशैभर मौसममा बदली हुने तथा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा भारी वर्षा हुने विभागको भनाइ छ। असोज 20 गते एकादशी र 21 गते द्वादशीको दिनमा मुलुकका पश्चिमी क्षेत्रमा भारी वर्षा हुने विभागको बुलेटिनमा उल्लेख छ। उपचारका क्रममा एकजनाको मृत्यु भएपछि आफन्तले चितवन मेडिकल कलेज तोडफोड गरेका छन्। हिजो बिहान पेट दुखेर अस्पताल भर्ना भएका चितवन भरतपुरका रमेश कुँवरको मृत्यु भएपछि आक्रोशित आफन्तले आइसियु लगायतका कक्षमा तोडफोड गरेका हुन्। उनीहरूले आइसियु, अस्पतालको मूल ढोका र बसमा तोडफोड गरेर क्षति पुर्याएका छन्। मृतकका आफन्तले चिकित्सकको लापरवाहीले ज्यान गएको आरोप लगाउँदै छानबिनको माग गरेका छन्। प्रहरीले अस्पताल तोडफोड गर्ने 10 जनालाई पक्राउ गरेको छ। कलेज प्रशासनले भने रगतमा संक्रमण फैलिसकेको अवस्थामा अस्पताल भर्ना भएका कुँवरलाई बचाउन अनेकन प्रयास गर्दा पनि नसकिएको जनाएको छ। अब बाँकी न्युज। भेडियारी विराटनगरको दक्षिण भारतीय सीमामै जोडिएको नेपाली बस्ती हो। यस स्थानमा महाभारतकालीन विराट राजाको राजधानीको भग्नावशेष समेत पाइन्छ। विराटनगरको नाम पनि राजा विराटको नामबाट रहन गएको विश्वास गरिन्छ। हालसम्म दुई पटक उत्खनन भइसकेको यस स्थानबाट धेरै पुरातात्विक सामग्री फेला परेका छन्। विराट राजासँग नाता जोडिएका 10-12वटा पोखरी अहिले पनि छन्, तर पुरातात्विक महत्त्वको यस क्षेत्र लामो समयदेखि उपेक्षामा छ।
महाभारतकालीन राजा विराटको नामबाट विराटनगरको नामाकरण भएको विश्वास छ। विराट राजाको राजधानीको भग्नावशेष विराटनगर दक्षिणतर्फ यही भेडियारी गाउँमा पर्छ। अहिलेको विराटनगर 18मा पर्ने यस क्षेत्रमा विराट राजाको दरबार रहेको र पाण्डवहरू वनवासपछि एक वर्षसम्म यसै दरबारमा गुप्तवास बसेको विश्वास गरिन्छ। विभिन्न धार्मिक ग्रन्थहरूमा समेत यसबारे वर्णन गरिएको छ। विराट राजाको दरबार रहेको यस क्षेत्रमा पाण्डवहरूको गतिविधि चियो गर्न दुर्योधनले भेदियारी अर्थात् गुप्तचर पठाएको किंवदन्ती छ, जसको आधारमा यस क्षेत्रको नाम भेडियारी रहन गएको विश्वास गरिन्छ। यस क्षेत्रबाट स्थानीय र पुरातत्व विभागले विभिन्न समयमा पुरातात्विक महत्त्वका सामग्री उत्खनन गर्दै आएका छन्।
जुन महाभारतकालीन से जुटेको छ, म अध्ययन पनि गरेको छु महाभारतमा। ये भेडियारी जो किन नाम यसको पर्यो, राजा विराटको दरबार में पाण्डव 12 वर्ष वनवासको पछि 1 वर्ष अज्ञातवास गरेको थिए, लुकेको थिए। ये भेद दुर्योधनको हस्तिनापुरमा नलाग्दाखेरि यो ठाउँको नाम भेदियारी नाम पर्यो। यसैको अपभ्रंश शब्दमा भेडियारी भन्दैछ। हाम्रो भेडियारीको एक महाभारतकालीन इतिहास जुटेको छ। राजा विराटको दरबार भी मूल ठाउँ छ।
कुल 8 बिघा 3 कट्ठा 17 धुर जमिनमा फैलिएको यस क्षेत्र आसपासमा अहिले पनि धरवा, किच्चकवत, भन्सिया, थरथुवा, गुहिया, दिगरी र बरहवा गरी आधा दर्जनभन्दा बढी पोखरी छन्, जसलाई परापूर्व कालमा राजा विराटले विभिन्न प्रयोजनका लागि बनाएका हुन्। यी मध्ये धेरै पोखरी संरक्षण अभावमा झार र झाडीले छोपिएका छन्। कतिपय पोखरी सुकिसकेका छन्। कतिपय पोखरी भने छिपछिपे दलदलमा परिणत भएका छन्। विराट राजाको सहरको पहिचान बनाएको विराटनगर महानगर र प्रदेश सरकारले 2000 वर्ष पुरानो कथा किंवदन्ती जोडिएका यी सम्पदा स्थल संरक्षण गर्न तदारुकता देखाएका छैनन्। जनप्रतिनिधि भने यस क्षेत्रको संरक्षणमा स्थानीय सरकार अघि सरेको दावी गर्छन्।
सबै ठाउँको त्यो नापी गरेर छुट्याएर पहिला बाउन्ड्री वाल दिएर अनि त्यसलाई व्यवस्थित गर्ने, त्यसपछि प्रचार प्रसारमा जाने। अनि उत्खनन भन्नुहुन्छ नि पर्यटक विभागको हो, उहाँको पुरातत्व विभागको उत्खनन गर्ने प्रक्रिया उहाँबाट नै हुन्छ। हाम्रो काम यहाँ स्थानीय सरकार यसलाई संरक्षण र प्रचार प्रसार गर्ने।
महाभारत कालसँग जोडिएर हेर्ने गरिएको भेडियारी क्षेत्रमा पुरातत्व विभागको टोलीले गत पौष 26 गतेदेखि 2 साता लगाएर दोस्रो पटक उत्खनन कार्य गरेको थियो।
उत्खननकै क्रममा विराट राजाको दरबार रहेको भनिएको स्थानमा ईसापूर्व दोस्रो शताब्दीको मन्दिरको अवशेष फेला पारेको थियो। प्राचीन मन्दिर रहेको भग्नावशेष क्षेत्रमा फेला परिरहेका अवशेष 2400 वर्ष पुरानो रहेको पुरातत्व विभागका अधिकारीले दावी गरेका छन्। 2027 सालमा पहिलो पटक सरकारी निकायबाट भएको उत्खननको क्रममा प्राचीन मन्दिरको अवशेष र 40वटा पञ्चमार्क नामक चाँदीका मुद्रा भेटिएको थियो। उक्त मुद्रालाई ईसापूर्व कालको अवशेष मानिएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा पारस चौधरीका साथ मोरङबाट राजु पौडेलको रिपोर्ट।
जाजरकोटको भेरी नगरपालिका 1 र नलगाड नगरपालिका 1 को सिमानामा पर्ने वडालेख, गैरीखर्क, दमचिला, जुरेली लगायतका गाउँमा माध्यमिक विद्यालय नहुँदा प्रावि उत्तीर्ण विद्यार्थीले बीचमै पढाइ छाड्ने गरेका छन्। जसोतसो कक्षा 5 सम्म पढ्ने गरे पनि कक्षा 6 मा भर्ना हुन 5 घण्टा हिँडेर रिम्ना र दल्ली जानुपर्ने हुन्छ। आर्थिक अवस्था भएकाहरू बजार क्षेत्रमै बसेर पढ्ने भए पनि कमजोर आर्थिक स्थिति भएकाहरूले बीचमै पढाइ छाड्ने गरेका छन्।
जनप्रिय र सिद्ध साइकुवारी प्राविमा अध्ययनरत विद्यार्थी 5 कक्षा पास भएपछि 6 कक्षा अध्ययन गर्न 12 किलोमिटर टाढाको विद्यालय पुग्नुपर्छ। गाउँमा माध्यमिक विद्यालय नहुँदा पढ्ने इच्छा भएर पनि विद्यार्थी बीचमै पढाइ छाड्न बाध्य हुन्छन्।
हाम्रा गाउँमा 3 क्लाससम्म मात्रै विद्यालय छ। हाम्रो गाउँमा विद्यालयको अभाव छ, खानेपानी सबै अभाव छ। त्यसैले गर्दाखेरि हाम्रो कतिपय विद्यार्थीहरूले पनि स्कुल छोडेका छन्। हामी यताबाट रिम्न जानुपर्छ, हामी साना बालबालिका हौँ।
जनप्रिय प्राविमा बाल कक्षादेखि 3 र सिद्ध साइकुवारी प्राविमा बाल कक्षादेखि 5 कक्षासम्म पढाइ हुन्छ। कक्षा 6 मा भर्ना हुने 50% विद्यार्थीले पढाइ छाड्छन्। कतिपयले माथिल्लो कक्षामा भर्ना भए पनि बीचमै छाड्ने गरेका छन्।
यहाँका बालबच्चा अब यहाँ 3 उत्तीर्ण भएर अब बाहिर जाँदा टाढो भएका कारणले गर्दा अब यहाँका बालबालिकाहरू पढन पठनबाट पछि परेका छन्।
उच्च मावि भएको स्कुलहरू हजुर के छ भने चाहिँ अलिक टाढा पनि भएको हुनाले 1-1.5 घन्टा लाग्छ यहाँबाट जानलाई। 1.5 घन्टा, अब दैनिक 3 घन्टा हिँड्न बच्चाले सक्दैन होइन, सानो बच्चाले, त्यसले पनि हो हुनु त। तर पनि त अब पहिलेको तुलनामा त अहिले सुविधाहरू धेरै छ होइन, होटलहरू छन्, पसलहरू छन्, त्यो ठाउँमा लिएर उहाँहरूले बसाल्नु पर्ने हो, बसेर पढ भन्नुपर्ने हो। अब उहाँहरूले चाहिँ या आफ्नो बच्चालाई सही तरिकाले राख्न नसकेर हो, बच्चाहरू या पढ्न नमानेर हो, त्यो कारणले पनि हजुरको चाहिँ यो बिचमा चाहिँ बच्चाहरूले छोड्छन्।
जनप्रिय प्राविमा 54 र सिद्ध साइकुवारी प्राविमा 101 जना विद्यार्थी अध्ययनरत छन्। माध्यमिक कक्षाको पढाइ सञ्चालन गर्न स्थानीय जनप्रतिनिधिले पहल गरेको बताएका छन्।
विशेष गरी हामी यो 5 वर्षको पिरियडभित्र हाम्रो नलगाड नगरपालिका वडा नम्बर 1 मा एउटा पनि मावि विद्यालय नरहेको अवस्था छ र त्यो मावि विद्यालय नरहेको अवस्थामा हाम्रा विद्यार्थीहरूलाई सबभन्दा बढी मार परिराखेको छ र बढी त्यसले नै शास्ति भोगाइराखेको अवस्था छ।
विद्यार्थीको पढाइ बीचमै छुट्ने हुँदा शैक्षिक जनशक्ति उत्पादनमा चुनौती थपिने मात्र नभई बेरोजगारी पनि बढ्ने निश्चित छ। विद्यार्थी प्रशस्त भएका यी स्थानमा सरकारले तत्काल माध्यमिक विद्यालय स्थापना गर्न आवश्यक देखिएको छ। ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट।
अनाथ तथा सहाराविहीन बालबालिकाको स्याहार गर्नको लागि नेपालमा धेरै बालगृह सञ्चालनमा छन्। धेरै बालगृहले बालबालिकाको उचित पालन पोषण तथा हेरचाह नगरेको गुनासो पनि सुनिँदै आएको छ। तर स्याङ्जाको अमोर बालगृहमा रहेका बालबालिका भने पूर्ण पारिवारिक वातावरणमा हुर्किरहेका छन्।
उनी हुन् कमला पराजुली। 30 जना बालबालिकाकी आमा कमला अमोर बालगृहकी व्यवस्थापक हुन्। स्याङ्जाको फेदीखोला गाउँपालिका कटुन्जेमा रहेको यस बालगृहमा सहाराविहीन बालबालिकाको संरक्षणमा कमला दिनरात भौतारिरहेकी हुन्छिन्। मुगु, रुकुम, पर्वत, स्याङ्जा लगायत जिल्लाका सहाराविहीन बालबालिकाको भविष्य निर्माणमा लागेकी कमलाले आफ्नो व्यक्तिगत जीवन भने बिर्सेकी छन्।
हामीलाई त शर्त सहितको सहयोग चाहिँ मर्जर नभएको भएर ठिकै छ नि त। एउटा यति 30-35 जना बच्चा पाल्नको लागि किन विदेशीसँग नि हात फैलाऊँ त, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीसँग पनि त हामी हात फैलाएर पाल्न सक्छौँ नि हाम्रा छोराछोरीलाई भनेर हामीले चाहिँ विदेशी सहयोग नलिनुको कारण त्यो हो र ठेट भन्दाखेरि शर्त सहित आएको भएर हामी चाहिँ नलिएको।
कुनै पनि आय स्रोत नभएको व्यवस्थापनमा धेरै समस्या आइरहने कमला बताउँछिन्। त्यसबाहेक विभिन्न ठाउँ र परिवेशबाट आएका बालबालिकाको पहिचानका लागि जन्मदर्ता र नागरिकताका लागि भने प्रशासनबाट पनि समस्या आउने कमलाको गुनासो छ। उनकै वात्सल्यमा हुर्केका बालगृहका बालबालिकाले समेत कमलाको दुःखलाई नजिकबाट नियालिरहेका छन्।
यहाँ बस्दा चाहिँ मलाई एकदमै आफ्नै घर जस्तो फिल हुन्छ। उता घरमा बाबा आमा पनि हुनुहुन्छ, मामु हुनुहुन्छ, अब यस्तो कुनै पनि संस्थामा बसे जस्तो फिल नै हुन्न, यो चाहिँ आफ्नै घर हो जस्तो फिल हुन्छ। मामुलाई धेरै दुःख छ, हाम्रो यति धेरै बालबालिकाहरू छौँ, अब सबैलाई सबैको इच्छाहरू पुरा गर्न अनि सबैको ख्याल राख्न मामुलाई धेरै गाह्रो छ।
राज्यले हरेक नागरिकको अभिभावकत्व निर्वाह गर्न सक्नुपर्छ, तर राज्यको दायित्वलाई कमलाले निर्वाह गरिरहेकी छन्। मोहन सुनार, ग्यालेक्सी 4K, Syangja.
ब्रेकपछि बाँकी न्युज। पाँचथरका किसान परम्परागत दुग्ध उत्पादन छोडेर व्यावसायिक बन्न थालेका छन्। घरायसी प्रयोजनका लागि मात्रै उत्पादन गर्ने किसान अहिले दुध बेचेर आम्दानी गर्न थालेका छन्। किसान समूह र सहकारी मार्फत उन्नत जातका गाई भित्र्याउने मात्रै नभएर व्यक्तिगत लगानीमा पनि गाई पाल्ने क्रम बढेको छ।
फिदिम नगरपालिका 11 को त्रिशक्ति दुग्ध उत्पादक सहकारी संस्थाले 2 वर्षमा 56 सदस्यलाई सुधारिएको गोठसहित प्याप गटर र पानी ड्रम बाँड्यो। सहकारीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँगको सहकार्यमा किसानलाई 74वटा गाई पनि दियो। गाउँमा अहिले दुध उत्पादन नगर्ने घर छैन। सहकारीबाट लिन नसकेकाहरूले पनि आफ्नै लगानीमा गाई किनेका छन्। पहिला घरायसी प्रयोगका लागि मात्रै गाई पाल्दै आएका किसानले अहिले दैनिक 20 देखि 45 लिटरसम्म दुध बेच्न थालेका छन्। पहिला गोठ पनि सहज थिएन। किसानले अहिले चित्राले बारेको गोठ हटाएर पक्की संरचना सहितका सफा गोठ बनाएका छन्।
पहिला चित्रे थियो, अहिले अब पक्की गोठ भएको छ। हामीलाई साह्रै सजिलो भएको छ। अहिले अब पखाल्छौँ, सफा हुन्छ। पहिला त्यस्तो थिएन, अब एकदम राम्रो छ।
सहकारीले उन्नत जातका बाछाबाछी उत्पादनका लागि कृत्रिम गर्भाधान सेवामा पनि सहजीकरण गरेको छ, जसका कारण किसान ब्याड गोरु व्यवस्थापनको झन्झटबाट मुक्त भएका छन्। आवश्यकता अनुसार प्राविधिकको सेवा पनि पाइरहेका छन्।
यो गाईले चाहिँ गोरु माग्यो, गोरु माग्दा अब पहिले पहिले गोरु लाउने चलन थियो, अहिले एआईको चलन आएको छ भन्ने सुनेर अब हाम्रोमा प्राविधिकको दुःख छ, कर्मचारी नभएकोले फालेलुङको कर्मचारी बोलाएर मैले एआई गर्न लगाएको। अरू त खै खासै थाहा छैन, अरूले यसो भन्दा ओर्दा अब राम्रो हुन्छ, बाछाबाछी राम्रो हुन्छ, पछि त्यो एआईबाट जन्मेको बाछीको चाहिँ दुध धेरै आउँछ, अलि विकसित हुन्छ भन्ने सुनेको थिएँ र लगाएको।
पशुपन्छी विकास मन्त्रालयको 50% साझेदारीमा सहकारीले काम गरिरहेको छ। बाँकी सहकारीले 30% र किसानले 20% बेहोरेका छन्। किसानले उत्पादन गरेको दुध सहकारी मार्फत बिक्री हुन्छ। घरैबाट दुध लैजाने व्यवस्था सहकारीले गरेको छ। निर्वाहमुखी कार्यबाट व्यावसायिक बनाउन सक्नु नै सहकारीले आफ्नो सफलता मानेको छ।
संस्थाको सदस्यहरू चाहिँ यो पशुपालन पेसामा लागिराखेकै थियो, तर उहाँहरूले परम्परागत विधिबाट चाहिँ अब पुरानो शैलीमा पशुपालन गरिराखेको थियो भने अहिले चाहिँ अब सुधारिएको गोठमा आधुनिक तरिकाले चाहिँ अब अलिकति बढी प्रतिफल दिने हिसाबले उहाँहरू लागिराख्नु भएको छ र हामी संस्थाले पनि त्यही कामको लागि सहयोग गरिराखेका छौँ।
जिल्लामा करिब 200 डेरी छन्। भेटेरिनरी तथा पशु सेवा विज्ञ केन्द्रका अनुसार अघिल्लो वर्षको तुलनामा गत वर्ष दुध उत्पादन पनि बढेको छ। आर्थिक वर्ष 2077-78मा 24,958 टन दुध उत्पादन भएको थियो। जिल्लामा मुख्य गरेर दुधबाट घिउ र छुर्पी उत्पादन हुन्छ। सरोज शर्मा, ग्यालेक्सी 4K, Panchthar.
दशैंमा दाङको तुलसीपुरमा रहेका बैंकका एटिएम नचल्दा सेवाग्राही समस्यामा परेका छन्। तुलसीपुरमा सरकारी स्वामित्वका 3 र निजी गरी 30 बढी बैंक सञ्चालनमा छन्। प्रविधियुक्त बैंक बनिएका अधिकांश बैंकका एटिएमले काम गरेको छैन। दशैं बिदा भएकाले कर्मचारी समेत नभएपछि एटिएमको मर्मत र रकम भर्न नसकिएको बैंकहरूले जनाएका छन्। दशैंमा रकम झिक्न आएका सेवाग्राही भने निराश बन्ने गरेका छन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। आज नवरात्रको नवौं दिन, शक्तिस्वरूपा सिद्धिदात्रीको विशेष पूजाआराधना। वर्षमा एक दिन खुलेको तलेजु भवानी मन्दिरमा दर्शनार्थीको बिहानैदेखि घुइँचो। दाङसहित पश्चिम तराईका थारु समुदायले आजै मनाए दसैं। आजै दिवंगत पितृको सम्झनामा पिण्ड दिने चलन। उपचारका क्रममा बिरामीको मृत्यु भएपछि चितवन मेडिकल कलेजमा तोडफोड, 13 जना पक्राउ। र जाजरकोटको भेरी र नलगाडमा बीचमै पढाइ छाड्नेको लर्को, गाउँमा माध्यमिक विद्यालय नहुँदा चाहेर पनि पढ्न पाउँदैनन् विद्यार्थी।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।